भारतले बोलायो रवि लामिछानेलाई, आखिर किन जाँदैछन् रासोपा सभापति रवि दिल्ली भ्रमणमा? अन्ततः बाहिरियो भित्री रहस्य। यसबारे विशेष जानकारी रहनेछ आजको भिडियोमा। पूर्व गृहमन्त्री सुदन गुरुङबारे नयाँ खुलासा, सफाई पाए फेरि पनि गृहमन्त्री बन्ने सम्भावना बलियो। आखिर छानबिन समितिले सुदन गुरुङमाथि के के गर्दैछ, अहिले छानबिन प्रक्रिया कहाँसम्म पुग्यो, यसबारे पनि महत्त्वपूर्ण जानकारी रहनेछ। सुर्तीजन्य पदार्थमा 50% कर बढाउन सांसद तोसीमा कार्कीको माग, स्वास्थ्य सुधार कि तस्करीको जोखिम, संसददेखि सडकसम्म तातियो बहस। कास्की अदालतको त्यो एउटा निर्णय जसले रवि लामिछानेलाई तत्कालका लागि त राहत दियो, तर रूपन्देहीदेखि सर्वोच्च अदालतसम्मको कानुनी चक्रव्यूह अझै पनि उस्तै छ। आखिर के हो त यसको भित्री चुरो, यसबारे पनि पुरा जानकारी रहनेछ। हुम्ला र बाजुराको सीमा विवादले लियो उग्र रूप, प्रधानमन्त्री एवं गृहमन्त्री बालेन शाहको एक्सन, एसएसपीको नेतृत्वमा बने उच्च स्तरीय छानबिन टोली, सुरक्षा निकायलाई 24 घण्टा हाई अलर्टमा बस्न कडा निर्देशन। बालेन शाह सरकारको स्वेच्छाचारी शैली र अध्यादेशबाट कुशासन चलाउने खेल विरुद्ध एमाले आक्रामक, सचिवालय बैठकबाट ओलीको कडा कमान्ड, पदाधिकारीको वरीयता भने यथावत। वरिष्ठ पत्रकार किशोर श्रेष्ठलाई फसाउन खोजिएको खुलासा, जनास्थाको गेटमा युवतीले रक्सी र पैसा छाडेर हिँडेपछि सञ्चालक आक्रोशित, अडियो र च्याटको स्क्रिनसटलाई भने फेक र सम्पादितको संज्ञा, यसबारे पनि विशेष जानकारी रहनेछ। रासोपा सांसद सृष्टि भट्टराईको आक्रोश, म राम्री देखिएकै आधारमा आलोचना गरियो, यो पाखण्डीपनको पराकाष्ठा हो, अब म निराश हुने कि खुसी। काङ्ग्रेसभित्र तीव्र विवाद, गगन थापाले कारबाही नरोके सानेपाबाट गलत्याएर निकाल्ने मोहन बस्नेतको कडा चेतावनी, किन यस्तो भने त यसबारे पनि महत्त्वपूर्ण जानकारी रहनेछ। सरकारी कर्मचारीलाई बालेन सरकारको बम्पर उपहार, मुख्य सचिवको तलब 1,21,000 र कार्यालय सहयोगीको 35,000 पुर्याउने गृहकार्य, बजेटमा हुँदैछ आधिकारिक घोषणा, यसबारे पनि विशेष जानकारी रहनेछ। र अन्तिममा मौसम सम्बन्धी अपडेट, पहाडी क्षेत्रमा मेघ गर्जन सहित वर्षाको सम्भावना, तराईमा 43 डिग्रीसम्म तापक्रम पुग्ने र लू चल्ने चेतावनी, अन्य ठाउँमा के कस्तो हुँदैछ त यी बारेमा पनि विशेष चर्चा गर्नेछौँ। अन्तिमसम्म हामीसँगै रहनुहोला। नेपालको राजनीति यति बेला सिंहदरबारको बन्द कोठाभित्र मात्र सीमित छैन। सडकदेखि सामाजिक सञ्जालसम्म र चिया पसलदेखि अन्तर्राष्ट्रिय कूटनीतिक वृत्तसम्म एउटै प्रश्नले गर्माहट पैदा गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने किन अचानक भारत जाँदैछन्? यो भ्रमणलाई लिएर बजारमा अनेकौं अड्कलबाजी र चर्चा सुरु भएका छन्। कोही यसलाई दिल्लीले नेपाल सरकारलाई दबाब दिन खोजेको रूपमा व्याख्या गरिरहेका छन् भने कोही प्रधानमन्त्री बालेन शाहको कडा राष्ट्रवादी अडान भारतलाई मन नपरेपछि यो वातावरण बनेको दावी गर्दैछन्। सामाजिक सञ्जालमा त नेपालको सत्ता राजनीति अब पुनः दिल्लीको इसारामा चल्न थालेको सङ्केतका रूपमा समेत यसलाई चित्रण गर्न थालिएको छ। तर सतहमा देखिएका यी चर्चा भन्दा भित्री कूटनीतिक र राजनीतिक यथार्थ निकै फरक र अर्थपूर्ण रहेको विश्लेषण गर्न थालिएको छ। वास्तवमा रवि लामिछानेको यो दिल्ली यात्रा कुनै सामान्य राजनीतिक घटना वा औपचारिक भ्रमण मात्र होइन। यसको पछाडि नेपाल भारत सम्बन्धको एउटा नयाँ र पेचिलो अध्याय लुकेको छ। नेपाली संसदीय इतिहासमै अभूतपूर्व बहुमत सहित सत्तामा पुगेको रासोपा अहिले देशको सम्पूर्ण शक्ति संरचनाको केन्द्रमा छ। सरकारको कार्यकारी कमान्ड प्रधानमन्त्री बालेन शाहले सम्हालिरहेका छन् भने पार्टी र रणनीतिक निर्णयहरूको मुख्य चाबी सभापति लामिछानेकै हातमा छ। यस्तो अवस्थामा दिल्ली स्वयंले निमन्त्रणा पठाउनु, भारतीय विदेश मन्त्रालयले उच्च स्तरीय भेटवार्ताको तयारी गर्नु र भारतीय जनता पार्टी भाजपाको मुख्यालयमा विशेष स्वागतको माहौल बन्नुले ठूलो राजनीतिक सङ्केत गर्दछ। यसको मुख्य कारण बालेन शाह नेतृत्वको सरकार बनेपछि नेपाल र भारत बीच कूटनीतिक रूपमा बढ्दै गएको चिसोपन हो। सीमा प्रोटोकल र विदेशी नीतिका विषयमा बालेन सरकार अत्यन्तै कठोर रूपमा प्रस्तुत भएपछि नयाँ दिल्ली कता कता असहज बनेको थियो। विशेष गरी भारत र चीनले नेपालको भूमि लिपुलेख नाका हुँदै व्यापार पुनः सञ्चालन गर्ने घोषणा गरेपछि बालेन सरकारले असाधारण रूपमा कडा कूटनीतिक नोट पठाउँदै नेपालको सार्वभौमिकतामाथि हस्तक्षेप स्वीकार्य नहुने स्पष्ट सन्देश दिएको थियो। सम्बन्धमा चिसोपन थपिने क्रम त्यतिमै रोकिएन। संवाद पुनः सुरु गर्ने उद्देश्यले भारतीय विदेश सचिव विक्रम मिश्रीको नेपाल भ्रमणको प्रस्ताव आएको थियो। तर प्रधानमन्त्री बालेन शाहले कडा कूटनीतिक प्रोटोकल लागू गर्दै विदेश मन्त्री भन्दा तलका विदेशी अधिकारीलाई अत्यावश्यक अवस्था बाहेक भेट नदिने सङ्केत गरेपछि उक्त भ्रमण नै अन्तिम समयमा रद्द हुन पुग्यो। यसले दिल्लीलाई स्पष्ट सन्देश दियो कि अब नेपालमा पुरानो शैलीको सूक्ष्म व्यवस्थापन र परम्परागत राजनीति चल्नेवाला छैन। यता दक्षिण एसियाली भू राजनीतिमा चीनको बढ्दो प्रभाव, सीमा विवाद र सुरक्षा रणनीतिका कारण भारत नेपाललाई कुनै पनि हालतमा टाढा राख्न चाहँदैन। प्रधानमन्त्री बालेन शाह सजिलै झुक्ने नेता होइनन् र उनी अन्तर्राष्ट्रिय फोटो सेसन भन्दा देशभित्रको भ्रष्टाचार, दलाल तन्त्र र प्रशासनिक जालो भत्काउन केन्द्रित छन् भन्ने कुरा दिल्लीले राम्रोसँग बुझेको छ। देशभित्रको यही कडा प्रशासनिक अभियानका कारण प्रतिपक्षी दलहरू आक्रामक बनिरहेका बेला परराष्ट्र मन्त्री शिशिर खनालको भारत भ्रमण समेत रद्द भएपछि दुई देश बीचको संवाद झन्डै शून्यतामा पुगेको थियो। यही कूटनीतिक शून्यतालाई तोड्न र बिग्रिएको विश्वास पुनः निर्माण गर्न रासोपाले यति बेला डबल रणनीति अगाडि सारेको देखिन्छ। देशभित्र बालेन शाहले कठोर प्रशासनिक मोर्चा सम्हाल्ने र देशबाहिर रवि लामिछानेले राजनैतिक तथा कूटनीतिक संवादको मोर्चा सम्हाल्ने समझदारी अनुरूप यो भ्रमण तय भएको खुलासा भएको छ। किनकि व्यापार, ऊर्जा, पारवहन र रोजगारीका लागि नेपालले भारतसँग पूर्ण दूरी बनाएर बस्न सक्ने अवस्था पनि छैन। जेठ 18 गते हुन लागेको यो दिल्ली यात्रामा रवि लामिछानेले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, विदेश मन्त्री एस जयशङ्कर र राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल लगायतका उच्च अधिकारीहरूसँग सिधै संवाद गर्ने तयारी छ। एकातिर कठोर राष्ट्रवादी प्रशासन र अर्कोतिर व्यवहारिक कूटनीतिक संवादको यो नयाँ प्रयोगले नेपालको राजनीतिमा कस्तो प्रभाव पार्छ भन्ने कुरा निकै चासोको विषय बनेको छ। अब हेर्न बाँकी छ यो दिल्ली वार्ताले नेपाल भारत सम्बन्धमा नयाँ र सकारात्मक ढोका खोल्छ या यसले देशको राजनीतिमा अझ ठूलो तरङ्ग पैदा गर्छ। त्यसैगरी अर्को महत्त्वपूर्ण समाचार रहेको छ दर्शक महानुभाव, व्यवसायी दीपक भट्टसँग साझेदारी रहेको र सम्पत्ति विवरणमा सेयर लुकाएको गम्भीर आरोप लागेपछि गत वैशाख 9 गते नैतिकताको आधारमा गृहमन्त्री पदबाट राजीनामा दिएका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद सुदन गुरुङमाथि गठित उच्चस्तरीय छानबिन समितिले अब उनीसँगै सिधा बयान लिने अन्तिम तयारी गरेको छ। उच्च अदालतका पूर्व न्यायाधीश अच्युत प्रसाद भण्डारीको नेतृत्वमा गठित समितिले छानबिनको करिब आधा काम खुरुखुरु सकाएर अबको बाँकी प्रक्रिया अन्तर्गत पूर्व गृहमन्त्री गुरुङसँगै प्रत्यक्ष सोधपुछ बयान अगाडि बढाउन लागेको हो। मन्त्री परिषदको गत वैशाख 28 गतेको बैठकले पूर्व न्यायाधीश भण्डारीको अध्यक्षतामा महालेखा नियन्त्रक शोभाकान्त पौडेल र सहन्यायाधिवक्ता अच्युत मणि नेउपाने सदस्य रहने गरी यो शक्तिशाली छानबिन समिति गठन गरेको थियो। समितिले अहिलेसम्म गुरुङमाथि लागेका आरोपका विषयमा विभिन्न क्षेत्र र निकायबाट महत्त्वपूर्ण जानकारी सङ्कलन गर्नुका साथै उनको सम्पूर्ण सम्पत्ति विवरणको समेत गहिरो अध्ययन गरिरहेको छ। समितिका अध्यक्ष भण्डारीले मन्त्री रहँदा उठेका विषयमाथि कुनै राजनीतिक दबाव वा अनुमानका आधारमा नभई विशुद्ध तथ्य र प्रमाणका आधारमा प्रतिवेदन तयार गरिने स्पष्ट पारेका छन्। उनले कडा शब्दमा भनेका छन्, हामी बोल्दैनौँ, हाम्रो प्रमाण बोल्छ। दोषी भए स्पष्ट दोषी र निर्दोष भए कारणसहित निर्दोष भनेरै प्रतिवेदन बुझाइन्छ। 15 दिनको छोटो म्याद पाएको समितिले अबको एक हप्ताभित्रै आफ्नो अन्तिम प्रतिवेदन सरकारलाई बुझाउने गरी रात दिन काम गरिरहेको छ। यसैबीच छानबिनको अन्तिम प्रतिवेदन आउनु अगावै सुदन गुरुङ फेरि सिंहदरबार फर्किएर गृहमन्त्रीको कमान्ड सम्हाल्ने सम्भावनाबारे देशको राजनीतिक वृत्तमा नयाँ बहस र चर्चा चुलिएको छ। गुरुङले राजीनामा दिएको एक महिना हुन लाग्दा पनि प्रधानमन्त्री बालेन शाहले नयाँ गृहमन्त्री नियुक्त नगरेका कारण रासोपाभित्र गुरुङकै पुनरागमन हुन सक्ने बलियो अनुमान गरिएको हो। गत शनिबार सशस्त्र प्रहरी अस्पताल बलम्बु पुगेर तालिमका क्रममा घाइते भएका जवानहरूको अवस्था बुझेपछि गुरुङ पुनः गृह मन्त्रालयको कमान्ड सम्हाल्न सक्रिय भएको चर्चा झन तातेको थियो। यद्यपि उनको सचिवालयले भने त्यो भ्रमण विशुद्ध मानवीय संवेदनाका कारण मात्र भएको दावी गरेको छ। रासोपाका नेताहरूले पनि यदि छानबिन समितिले गुरुङलाई निर्दोष ठहर गर्दै क्लिन चिट दिएमा उनी पुनः गृहमन्त्री बन्ने बाटो खुल्ने स्वीकार गरेका छन्। तर यसको अन्तिम साँचो र निर्णय भने प्रधानमन्त्री बालेन शाहको हातमा रहने निश्चित छ। यता राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद तथा स्वास्थ्य विभाग प्रमुख डाक्टर टोसिमा कार्कीले चुरोट, खैनी र अन्य सुर्तीजन्य पदार्थमा कम्तीमा 50% कर बढाउन सरकारसँग कडा माग गरेकी छन्। बढ्दो सुर्ती सेवनका कारण जनस्वास्थ्यमा गम्भीर असर परिरहेको भन्दै उनले कर वृद्धि नै यसलाई नियन्त्रण गर्ने सबैभन्दा प्रभावकारी उपाय भएको तर्क अघि सारेकी हुन्। सांसद कार्कीले यो कदमबाट सङ्कलन हुने राजस्वलाई देशको स्वास्थ्य बीमा कार्यक्रममा जोड्न सके नेपालको स्वास्थ्य क्षेत्रलाई आर्थिक रूपमा दिगो र बलियो बनाउन ठूलो सहयोग पुग्ने दावी समेत गरेकी छन्। अहिले देशमा धुम्रपान र सुर्तीजन्य पदार्थको अत्याधिक सेवनका कारण क्यान्सर, मुटुरोग र श्वास प्रश्वास सम्बन्धी घातक रोगहरू तीव्र रूपमा बढिरहेका छन्। अस्पतालहरूमा बिरामीको चाप र उपचार खर्च धान्न नसक्नुको मुख्य कारण पनि यही बनेको छ। यस्तो संवेदनशील समयमा आएको डाक्टर कार्कीको यो प्रस्तावलाई धेरै सर्वसाधारण र स्वास्थ्य क्षेत्रका विज्ञहरूले नागरिकको जीवन रक्षाका लागि चालिएको एक साहसी र स्वागत योग्य कदमका रूपमा लिएका छन्। चुरोट र सुर्ती महँगो हुँदा विशेष गरी युवा पुस्ता र विपन्न वर्ग यसको लतबाट टाढा रहने उनीहरूको विश्वास छ। तर यो कडा प्रस्तावको अर्को पाटोलाई लिएर अर्थतन्त्र र सुरक्षा वृत्तमा नयाँ चिन्ता र बहस पनि सुरु भएको छ। अर्थविद तथा केही सरकारवालाहरूका अनुसार यदि अचानक र अत्याधिक रूपमा कर बढाइयो भने बजारमा चुरोट र सुर्तीको मूल्य आकाशिनेछ। यसले गर्दा छिमेकी देशहरूबाट लुकीछिपी भित्रिने अवैध सुर्तीजन्य पदार्थको कारोबार र तस्करीले प्रश्रय पाउने खतरा बढ्छ। अवैध आयात बढ्दा सरकारले पाउनुपर्ने वास्तविक राजस्व उल्टै गुम्ने र गुणस्तरहीन सामान बजारमा फैलिने जोखिम रहने विश्लेषकहरूको भनाइ छ। यति बेला रासोपा सांसद तोसीमा कार्कीको यो प्रस्तावले देशको स्वास्थ्य नीति, अर्थतन्त्र र सर्वसाधारणको जनजीवन बीच एउटा ठूलो बहस छेडिदिएको छ। एकातिर नागरिकको स्वास्थ्य बचाउन कडा कदम चाल्नुपर्ने बाध्यता छ भने अर्कोतिर खुल्ला सिमानाका कारण हुन सक्ने तस्करी र कालो बजारी नियन्त्रण गर्ने चुनौती सरकार सामु उभिएको छ। अब आउने नयाँ बजेटमा सरकारले जनस्वास्थ्यप्रतिको यो मागलाई कसरी सम्बोधन गर्छ र कस्तो सन्तुलन कायम गर्छ भन्ने कुरा सबैको चासोको विषय बनेको छ। त्यसै गरी दर्शक महानुभाव, अर्को एकदमै महत्त्वपूर्ण समाचार रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने सहित जीवी राई र छविलाल बन्जाडे जोशी मुछिएको चर्चित सूर्यदर्शन सहकारी ठगी प्रकरणमा एउटा नयाँ र ठूलो कानुनी मोड आएको छ। कास्की जिल्ला अदालतले तत्कालीन महान्यायाधिवक्ताले गरेको अभियोग संशोधन सम्बन्धी निर्णयलाई स्वीकार गरेपछि यति बेला राजनीति र कानुनी वृत्तमा तरङ्ग पैदा भएको छ। न्यायाधीश हिमलाल बेलबासेको इजलासले सरकारी पक्षको यो मागलाई सदर गरेसँगै कास्कीमा चलिरहेको यो मुद्दा अब मुख्यतः सहकारी ठगीमा मात्रै सीमित हुने भएको छ। अदालतको यो निर्णय बाहिरिए लगत्तै रवि लामिछानेका समर्थक र कतिपयले उनी अब ठूलो कानुनी सङ्कटबाट जोगिएको वा अभियोगबाट उन्मुख भएको दावी गर्न थालेका छन्। बजारमा रवि लामिछानेले कडा कानुनी लडाईँ जितेको सन्देश फैलाउन खोजिए पनि कानुनका जानकारहरू भने यसलाई पूर्ण रूपमा सही मान्न तयार छैनन्। कास्की अदालतले केवल एउटा प्राविधिक र प्रक्रियागत पाटोलाई मात्र स्वीकार गरेको कतिपयको बुझाइ छ। यसै सन्दर्भमा वरिष्ठ अधिवक्ता केशवराज आचार्यले यो निर्णयलाई लिएर भइरहेको सतही व्याख्या गलत भएको स्पष्ट पारेका छन्। कास्की अदालतले अभियोग संशोधन स्वीकार गर्दैमा रवि लामिछाने सहितका प्रतिवादीहरू पूर्ण रूपमा मुद्दा मुक्त भएका होइनन्। लामिछाने र उनी आबद्ध समूह विरुद्ध रूपन्देही, काठमाडौँ, पर्सा र चितवन जिल्ला अदालतमा सहकारी ठगीसँगै सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी गम्भीर मुद्दाहरू अझै पनि जिउँदैछन् र ती अदालतमा बहस जारी नै छ। अधिवक्ता अर्यालका अनुसार तत्कालीन महान्यायाधिवक्ता सविता भण्डारीले अभियोग संशोधन गर्ने निर्णय गरे तापनि देशका अन्य जिल्ला अदालतहरूले त्यसलाई कसरी लिन्छन् र स्वीकार गर्छन् या गर्दैनन् भन्ने कुरा अझै बाँकी नै छ। सबै अदालतबाट सफाई नपाएसम्म कसैलाई पनि मुद्दा मुक्त मान्न मिल्दैन। अझ महत्त्वपूर्ण कुरा त के छ भने यही विषयसँग जोडिएको एउटा मुद्दा अहिले देशको सर्वोच्च अदालतमा समेत विचाराधीन अवस्थामा छ। त्यसैले सर्वोच्च अदालतबाट अन्तिम कानुनी निष्कर्ष नआएसम्म यो प्रकरणको पूर्ण चित्र स्पष्ट हुने देखिँदैन। त्यस्तै मुलुकी अपराध संहिता 2075 को कानुनी व्यवस्थालाई स्मरण गराउँदै कानुन व्यवसायीहरूले सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा एकपटक दर्ता भइसकेपछि त्यसलाई सजिलै फिर्ता लिन नमिल्ने प्रश्न पारेका छन्। कास्कीमा अभियोग पत्र संशोधन भएको भरमा अन्य जिल्लामा रहेका सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध जस्ता गम्भीर मुद्दाहरूबाट स्वतः उन्मुक्ति पाउने अवस्था रहँदैन। कास्की अदालतको यो पछिल्लो फैसलापछि रवि लामिछानेको कानुनी भविष्य र यसले उनको आगामी राजनीतिमा पार्ने प्रभावबारे देशव्यापी रूपमा व्यापक बहस र समीक्षा सुरु भएको छ। एक थरीले यसलाई लामिछानेको अनुकूलताका रूपमा हेरिरहेका छन् भने अर्का थरीले बाँके जिल्ला अदालत र सर्वोच्च अदालतको अन्तिम फैसला नआएसम्म रासोपा सभापति लामिछानेको कानुनी सङ्कट टरिहाल्यो भन्नु हतारो हुने विश्लेषण गरिरहेका छन्। यता हुम्ला र बाजुरा जिल्लाको सीमा क्षेत्रमा उत्पन्न पछिल्लो विवादले उग्र रूप लिएपछि सरकारले यसलाई गम्भीरतापूर्वक लिँदै तत्कालै एउटा उच्च स्तरीय छानबिन टोली गठन गरेको छ। प्रधानमन्त्री एवं गृहमन्त्री बालेन शाहको विशेष सक्रियतामा प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी को संयोजकत्वमा यो शक्तिशाली टोली गठन गरिएको हो। गृह मन्त्रालयले उक्त टोलीलाई कुनै पनि ढिलासुस्ती नगरी तत्काल घटनास्थलमा खटिन र विवादको वास्तविक सत्य तथ्य पत्ता लगाई विस्तृत प्रतिवेदन पेश गर्न कडा निर्देशन दिएको छ। आइतबार गृह मन्त्रालयमा बसेको आकस्मिक बैठकले सीमा क्षेत्रको यो तनावपूर्ण घटनालाई राष्ट्रिय सुरक्षा र नागरिकको सुरक्षासँग जोडेर हेर्दै यस्तो आकस्मिक निर्णय गरेको हो। गृह सचिवको संयोजकत्वमा बसेको उक्त महत्त्वपूर्ण बैठकमा रक्षा सचिवका साथै नेपाल प्रहरी, सशस्त्र प्रहरी बल लगायत देशका सबै सुरक्षा निकायका प्रमुख एवं प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। बैठकमा प्रधानमन्त्री एवं गृहमन्त्री बालेन शाहको शान्ति, सुरक्षा र कूटनीतिक मर्यादामा कुनै पनि सम्झौता नगर्ने स्पष्ट अडान बमोजिम कडा रणनीति तय गरिएको छ। मन्त्रालयले हुम्ला र बाजुरा दुवै जिल्लाका संवेदनशील क्षेत्रहरूमा नेपाल प्रहरी तथा सशस्त्र प्रहरी बलका विशेष कमान्डो टोलीहरू यसअघि नै परिचालन गरिसकेको जानकारी दिएको छ। सीमा क्षेत्रमा शान्ति सुरक्षा चुस्त राख्न र स्थानीय स्तरमा हुन सक्ने सम्भावित थप झडप वा तनावलाई रोक्नका लागि त्यहाँ सुरक्षाकर्मीहरूको उपस्थिति निकै बाक्लो बनाइएको छ। गृह मन्त्रालयका प्रवक्ता एवं सहसचिव आनन्द काफ्लेका अनुसार स्थानीय नागरिकको जीव ज्यानको सुरक्षा सुनिश्चित गर्न दुवै जिल्लाका सुरक्षा समितिलाई 24 घण्टा उच्च सतर्कतामा रहन भनिएको छ। यसका साथै भविष्यमा दुर्गम र संवेदनशील सीमा क्षेत्रमा यस्ता अराजक घटनाहरू पुनः दोहोरिन नदिनका लागि दीर्घकालीन सुरक्षा रणनीति अवलम्बन गर्न सबै सुरक्षा निकायलाई स्पष्ट आदेश दिएको छ। स्थिति पूर्ण रूपमा नियन्त्रणमा राख्न आवश्यक परे थप मद्दत सुरक्षाकर्मीहरू समेत तयारी अवस्थामा राखिएको छ। सरकारले गठन गरेको एसएसपी नेतृत्वको यो छानबिन टोलीले विवादित क्षेत्रको स्थलगत अध्ययन गर्नेछ। टोलीले विवाद सुरु हुनुको भित्री कारण पत्ता लगाउनुका साथै आगामी दिनमा यस्ता समस्याको स्थायी समाधानका लागि आवश्यक ठोस सुझाव सहितको प्रतिवेदन सरकारलाई बुझाउनेछ। घटनाको स्थायी समाधानका लागि स्थानीय जनप्रतिनिधि, राजनैतिक दल र सरकारवाला निकायहरूसँग निरन्तर समन्वयात्मक बैठक पनि तीव्र पारिएको गृह मन्त्रालयले जनाएको छ। त्यस्तै दर्शक महानुभाव, अर्को महत्त्वपूर्ण समाचार रहेको छ। प्रतिपक्षी दल नेकपा एमालेको सचिवालय बैठकले वर्तमान सरकारको काम कारबाही र स्वेच्छाचारी कार्यशैलीप्रति आफ्नो गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकारले लोकतान्त्रिक मूल्य मान्यता र संसदलाई पन्छाएर मनोमानी ढङ्गले अगाडि बढ्न खोजेको निष्कर्ष निकाल्दै एमाले यसको कडा प्रतिवाद गर्ने सङ्केत गरेको हो। एमाले अध्यक्ष केपी शर्मा ओलीको अध्यक्षतामा बसेको उक्त बैठकमा देशको समसामयिक राजनीतिक अवस्था र पार्टीको आन्तरिक रणनीतिका विषयमा सघन छलफल भएको छ। बैठक सकिए लगत्तै सञ्चारकर्मीहरूसँग कुरा गर्दै पार्टीका उपमहासचिव लेखराज भट्टले बैठकका निर्णयहरूबारे जानकारी दिएका हुन्। उनले पार्टी अध्यक्ष ओलीबाट सङ्गठनभित्र पूर्ण रूपमा एकता कायम गर्न र सरकारका गलत कदमहरू विरुद्ध एक ढिक्का भएर उभिन स्पष्ट निर्देशन आएको बताए। राजनीतिक रूपमा निकै चासोका साथ हेरिएको एमाले भित्रको आन्तरिक शक्ति सन्तुलन र विवादका बीच यस बैठकले पार्टीका पदाधिकारीहरूको हालको वरीयता क्रमलाई भने कुनै हेरफेर नगरी यथावत नै कायम राख्ने महत्त्वपूर्ण निर्णय समेत गरेको छ। एमाले सचिवालय बैठकमा वर्तमान सरकारले अपनाइरहेको शासन पद्धतिलाई लिएर निकै गम्भीर समीक्षा गरिएको थियो। सरकारले संसदलाई छलेर अध्यादेश मार्फत चोर बाटोबाट शासन चलाउन खोजेको, कुशासनलाई प्रश्रय दिएको तथा स्थापित संसदीय मान्यता तथा अभ्यासको धज्जी उडाउने काम गरेको भन्दै बैठकमा नेताहरूले तीव्र आक्रोश पोखेका थिए। सरकारका यस्ता गतिविधिले मुलुकलाई सङ्कटतर्फ धकेल्ने भन्दै एमाले चिन्ता व्यक्त गरेको छ। पार्टी स्रोतका अनुसार एमाले लोकतान्त्रिक पद्धति, संसदीय मूल्य मान्यता र संवैधानिक प्रक्रियालाई कमजोर पार्ने सरकारको कुनै पनि कदम आफूहरूलाई किमार्थ स्वीकार्य नहुने चेतावनी दिएको छ। बैठकले देशको पछिल्लो राजनैतिक घटनाक्रम, पार्टी सङ्गठनको सुदृढीकरण र आगामी दिनमा सदनदेखि सडकसम्म कसरी प्रस्तुत हुने भन्ने रणनीतिबारे ठोस योजना बनाएको छ। त्यसैगरी अर्को महत्त्वपूर्ण समाचार रहेको छ दर्शक महानुभाव, नेपाली पत्रकारिता क्षेत्रका पुराना र दिग्गज पत्रकार किशोर श्रेष्ठ यति बेला एउटा गम्भीर कूटनीतिक र कानुनी विवादको केन्द्रमा तानिएका छन्। सानेपा स्थित जनआस्था साप्ताहिकको कार्यालय परिसरमा एक अज्ञात युवतीले रहस्यमय ढङ्गले नगद र मदिराको बोतल छाडेर हिँडेपछि यो घटनाले बजारमा ठूलो खैलाबैला मचाएको छ। कालो चस्मा र मास्क लगाएकी ती युवतीले गत शुक्रबार अपराह्न 5:15 बजेतिर जनआस्थाको गेटमा एउटा निलो प्लास्टिकको थैलो थपक्क राखेर हिँडेकी थिइन्, जसमा 50,000 रुपैयाँ नगद र रक्सीको बोतल फेला परेको थियो। यो घटना बाहिरिएसँगै सामाजिक सञ्जालमा मेकानिकल इन्जिनियर शैलेश शाहको फेसबुक आइडीबाट एउटा विवादास्पद भिडियो सार्वजनिक भयो। उक्त भिडियोमा पत्रकार किशोर श्रेष्ठ र एक चिनिया नागरिक भनिएका व्यक्तिबीच अङ्ग्रेजीमा भएको फोन संवाद र केही च्याटका स्क्रिनसटहरू राखिएका छन्। संवादमा ती अज्ञात व्यक्तिले किशोर श्रेष्ठलाई उपहार पठाइदिने कुरा गरेको र सुदन गुरुङ नामका व्यक्तिलाई गृहमन्त्री बन्नबाट रोक्न वा उनको विरुद्धमा समाचार लेख्न प्रलोभन र दबाब दिएको सुनिन्छ। अझ वाट्सएप जस्तो देखिने एउटा स्क्रिनसटमा त श्रेष्ठकै नम्बरबाट मैले 50,000 र रक्सीको बोतल मात्रै पाए, समाचार पुरै भाइरल बनाइसकेको छु भनी लेखिएको सन्देश देखेपछि धेरैले यसलाई लेनदेनको रूपमा आशंका गरेका थिए। तर पत्रकार किशोर श्रेष्ठले भने आफू विरुद्ध ठूलो षड्यन्त्र भएको भन्दै यी सबै दाबीहरूलाई पूर्ण रूपमा खारेज गरिदिएका छन्। विगतमा माओवादी नेता कृष्णबहादुर महरालाई फसाइएकै शैलीमा आफूलाई पनि पासोमा पार्न प्रमाण सिर्जना गर्ने नियतले यस्तो प्रपञ्च रचिएको उनको भनाइ छ। श्रेष्ठका अनुसार सौरभ यादवको नाममा दर्ता भएको चिनिया नम्बरबाट मिस्टर इङ र मिस्टर एमको नक्कली नाममा फोन गरेर सुदन गुरुङलाई छेक्न 10 लाख रुपैयाँको प्रलोभन दिएको थियो। आफूले यो प्रस्तावलाई वास्ता नगर्दा नगर्दै पनि शुक्रबार बेलुकी जबरजस्ती एक युवती मार्फत सामान छोड्न लगाइएको उनले स्पष्ट पारेका छन्। नेपाल प्रेससँग कुरा गर्दै सम्पादक श्रेष्ठले आफू करोडौँमा नबिक्ने पत्रकार भएको दावी गर्दै 50,000 रुपैयाँमा बिक्छ होला भन्दै प्रश्न गरेका छन्। उनले भिडियोमा सार्वजनिक भएको फोन संवादको आवाज आफ्नो भए तापनि त्यसलाई गलत अर्थ लाग्ने गरी काटछाट एडिट गरेर हालिएको र पैसा पाए भनी लेखिएको च्याटको स्क्रिनसट पुरै फेक अर्थात् नक्कली भएको बताएका छन्। युवतीले छाडेको उक्त पैसा र बोतल जनआस्थाको कार्यालयमा सुरक्षित रहेको र आफूले प्रहरीलाई बुझाइदिन आग्रह गरिसकेको उनले जानकारी समेत दिएका छन्। हाल जनआस्थाका सम्पादक श्रेष्ठले मौखिक उजुरीका आधारमा जिल्ला प्रहरी कार्यालय ललितपुरले यस घटनाको अनुसन्धान सुरु गरिसकेको छ। श्रेष्ठ आफैले पनि दुधको दुध पानीको पानी छुट्याउनका लागि सरकार र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपासँग उच्च स्तरीय छानबिनको माग गरेका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद सृष्टि भट्टराईले समाजमा व्याप्त दोहोरो चरित्रप्रति कडा आपत्ति जनाउँदै आफ्नो आक्रोश र गुनासो पोखेकी छन्। उनले आफू केवल सुन्दर देखेकै आधारमा केही व्यक्तिहरूले अनावश्यक रूपमा आलोचना गरिरहेको भन्दै यस्तो प्रवृत्तिलाई पाखण्डीपनको पराकाष्ठको संज्ञा दिएकी हुन्। देशमा ठूला ठूला विकृति र भ्रष्टाचार हुँदा आँखा चिम्लिनेहरूले आफ्नो रूप र संवेदनशीलतामाथि प्रश्न उठाएको देख्दा अचम्म लागेको उनले बताएकी छन्। सांसद भट्टराईले सामाजिक सञ्जाल फेसबुकमा एउटा कडा स्ट्याटस लेख्दै आफ्नो चित्त दुखाइ र आक्रोशलाई सार्वजनिक गरेकी हुन्। उनले फेसबुकमा लेखेकी छन्, अरू भ्रष्ट हुँदा केही बोल्न नसक्ने व्यक्तिले मलाई भने केवल सुन्दर देखेकै आधारमा आलोचना गरिरहेको छ, पाखण्डीपनको पराकाष्ठ। अब म आलोचनाको कारण निराश हुने कि मेरो सुन्दरताको यति धेरै ध्यान तानेकोमा। उनको यो भनाइले राजनीतिमा लागेका महिलाहरूको क्षमता र कामभन्दा पनि उनीहरूको बाहिरी रूपलाई लिएर गरिने टिप्पणीको कुप्रवृत्तिमाथि सिधै प्रहार गरेको छ। पछिल्लो समय युवा र शिक्षित वर्गको प्रतिनिधित्व गर्दै संसदमा पुगेका महिला सांसदहरूको कपडा पहिरन र रूपलाई लिएर सामाजिक सञ्जालमा विभिन्न टीका टिप्पणी हुने गरेका छन्। सांसद भट्टराईले पनि आफ्नो कामको मूल्याङ्कन गर्नुको साटो रूप र सुन्दरतालाई लिएर नकारात्मक टिप्पणी गर्नेहरूलाई दह्रो जवाफ दिएकी हुन्। उनले यस्तो सतही आलोचनाबाट आफू कमजोर नहुने, बरु यसलाई समाजको चेतना स्तरको रूपमा बुझ्नुपर्ने सङ्केत गरेकी छन्। त्यसै गरी दर्शक महानुभाव, अर्को समाचार रहेको छ। नेपाली काङ्ग्रेसभित्रको आन्तरिक विवादले उग्र रूप लिएको छ। काङ्ग्रेस नेता मोहन बहादुर बस्नेतले पार्टी सभापति गगन थापालाई इमान्दार कार्यकर्तामाथि कारबाहीको डन्डा चलाइरहे केन्द्रीय कार्यालय सानेपाबाट गलत्याएर बाहिर निकाल्ने खुल्ला चेतावनी दिएका छन्। पोखरामा आयोजित देउबा पक्षको गण्डकी प्रदेश स्तरीय भेलालाई सम्बोधन गर्दै नेता बस्नेतले थापामाथि प्रतिशोधको राजनीति गरेको आरोप लगाए। आफूले भनेको नमानेकै आधारमा थापाले वडादेखि जिल्ला सभापतिसम्मलाई हटाउन थालेकोमा उनले तीव्र आक्रोश पोखे। नेता बस्नेतले गगन थापालाई सचेत गराउँदै भने, तपाईँले वडा र जिल्ला सभापतिहरूलाई पूर्वाग्रह राखेर निकाल्दै अरूलाई नियुक्ति गर्न थाल्नुभयो भने ती सबै मान्छे सानेपा आएर तपाईँलाई पार्टी कार्यालयबाट गलत्याएर निकाल्नेछन्। बस्नेतले यसरी अन्यायमा परेका सबै नेता कार्यकर्तालाई आफ्नो पूर्ण साथ रहने घोषणा समेत गरे। यो कडा अभिव्यक्तिले काङ्ग्रेसभित्रको गुटबन्दी अब सिधै टकरावको स्थितिमा पुगेको सङ्केत गरेको छ। त्यसै गरी अर्को महत्त्वपूर्ण समाचार रहेको छ दर्शक महानुभाव, आगामी आर्थिक वर्ष 2083-84 को बजेट प्रस्तुत हुने दिन नजिकैसँगै सरकारी कर्मचारीहरूको तलब वृद्धि हुने बलियो आधार फेला परेको छ। देशमा बढ्दो महँगी र निजामती सेवा ऐनमा हरेक 3 वर्षमा तलब पुनरावलोकन गर्नुपर्ने व्यवस्थालाई टेकेर मुख्य सचिव सुमनराज अर्यालको अध्यक्षतामा गठित तलब भत्ता पुनरावलोकन समितिले सरकारलाई कर्मचारीको तलब बढाउन औपचारिक सिफारिस बुझाएको छ। आर्थिक वर्ष 2079-80 मा तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले 15% तलब बढाए यता 3 वर्षसम्म सरकारी कर्मचारीको आधारभूत तलब बढेको छैन। गत वर्ष तत्कालीन अर्थमन्त्री विष्णुप्रसाद पौडेलले आर्थिक सङ्कटका कारण तलब नबढाई महँगी भत्ता मात्र थपेका थिए। प्रधानमन्त्री बालेन्द्र शाह र अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले नेतृत्वको वर्तमान आर्थिक टोली यसपटक कर्मचारीको पारिश्रमिक समायोजन गर्न सकारात्मक देखिएको छ। अर्थ मन्त्रालयका अनुसार अनावश्यक प्रशासनिक खर्च कटौती र मन्त्रालयहरूको सङ्ख्या घटाएर जोगिने बजेटबाट कर्मचारीको तलब वृद्धि गर्ने गृहकार्य भइरहेको छ। समितिको सिफारिसमा सबैभन्दा तल्लो तहका कर्मचारी कार्यालय सहयोगीको तलब 27%ले बढाएर मासिक 35,000 रुपैयाँ पुर्याउन भनिएको छ। हाल कार्यालय सहयोगीको सुरु तलब 612 रुपियाँ रहेको छ। यो निर्णय लागू भएमा तल्लो तहकै कर्मचारीको मासिक आम्दानीमा झन्डै 7,388 रुपियाँको बढोत्तरी हुनेछ। मध्यम तहका कर्मचारीहरूको हकमा पनि यो तलब वृद्धिले ठूलो राहत दिने अनुमान छ। हाल 32,902 रुपियाँ सुरु तलब रहेका खरिदार र 34,730 रुपियाँ आधारभूत तलब रहेका नायब सुब्बाहरूको तलब पनि नयाँ तहगत संरचना अनुसार वृद्धि हुनेछ। त्यसैगरी हाल 43,679 रुपियाँ सुरु तलब रहेका शाखा अधिकृतहरूको पारिश्रमिक बढेर 50,000 रुपियाँ भन्दा माथि पुग्ने निश्चय प्राय छ। उपसचिव र सहसचिवहरूको हकमा पनि श्रेणी अनुसार मासिक 8 देखि 12,000 रुपियाँसम्म थपिने गरी गृहकार्य भइरहेको स्रोतले जनाएको छ। प्रस्तावित सिफारिसमा सबैभन्दा ठूलो रकम गत वृद्धि विशिष्ट श्रेणीका उच्च अधिकारीहरूको हकमा हुने देखिन्छ। हाल नेपाल सरकारको मुख्य सचिवको सुरु तलब 77,211 रुपियाँ रहेकोमा समितिको 56.71% वृद्धिको सिफारिस कार्यान्वयन भएमा यो रकम 1,21,000 रुपियाँ पुग्नेछ। यसको अर्थ मुख्य सचिवको मासिक पारिश्रमिकमा एकैपटक 43,789 रुपियाँको भारी वृद्धि हुनेछ। यद्यपि अर्थ मन्त्रालय स्रोतका अनुसार सिफारिस गरिएको 56% सम्मको ठूलो वृद्धि धान्न राज्य कोषलाई कठिन हुने भएकाले बजेटको अन्तिम चरणमा अधिकतम 30% सम्मको वृद्धिको विकल्पमा पनि छलफल जारी छ। आगामी बजेट वक्तव्य मार्फत अर्थमन्त्री डाक्टर वाग्लेले यसबारे आधिकारिक घोषणा गर्ने तयारी गरेका छन्। प्रधानमन्त्री बालेन शाहको सरकारले अब सरकारी जागिरीहरूलाई निकै खुसी दिने सङ्केत देखिएको छ। त्यसै गरी अब मौसम सम्बन्धी समाचार। आज 2083 जेठ 11 गते नेपालका विभिन्न भूभागमा मिश्रित मौसम देखिएको छ, जहाँ पहाडी क्षेत्रमा वर्षा र तराईमा अत्याधिक गर्मीका कारण तातो हावाको लहर लु चलेको छ। नेपाल सरकारको जल तथा मौसम विज्ञान विभागका अनुसार हाल नेपालमा पश्चिमी वायु, स्थानीय वायु र देशको पूर्वी भूभाग नजिक रहेको न्यून चापीय क्षेत्रको संयुक्त प्रभाव रहेको छ। कोशी, बागमती र गण्डकी प्रदेश यी प्रदेशका हिमाली तथा पहाडी भूभागमा साधारणतया बदली रहनेछ। कतिपय स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। काठमाडौँ उपत्यका काठमाडौँमा आज आंशिक बदली रही अपराह्न वा साँझ पख हल्का वर्षा हुने पूर्वानुमान गरिएको छ। यहाँको अधिकतम तापक्रम 31 देखि 33 डिग्री सेल्सियसको आसपास रहनेछ। अन्य पहाडी क्षेत्र कर्णाली र सुदूरपश्चिमका पहाडी क्षेत्रमा आंशिक बदली रहने र एक दुई स्थानमा हल्का वर्षा हुन सक्नेछ। त्यसैगरी सुदूरपश्चिम र लुम्बिनी प्रदेश यी प्रदेशका तराई भूभागमा गर्मी निकै बढेको छ। मौसम पूर्वानुमान महाशाखाले धनगढी, नेपालगञ्ज र भैरवा जस्ता क्षेत्रहरूमा अधिकतम तापक्रम 41देखि 43 डिग्री सेल्सियससम्म पुग्ने र तातो लहर लु चल्ने चेतावनी दिएको छ। मधेस र कोशी प्रदेशको तराई क्षेत्र यी क्षेत्रमा मौसम मुख्यतया सफा रहे पनि दिउँसोतिर तीव्र गतिको हावाहुरी चल्ने सम्भावना रहेको छ। तराई क्षेत्रमा तातो हावा र लु चल्ने भएकाले दिउँसोको समयमा अनावश्यक रूपमा घर बाहिर ननिस्कन, प्रशस्त पानी वा तरल पदार्थ पिउन र घामबाट बच्न जल तथा मौसम विज्ञान विभागले सर्वसाधारणमा विशेष आग्रह गरेको छ।